यो चाहिँ पशुपतिभन्दा चाहिँ उत्तरतिर पर्छ, उत्तरको अलिकति माथि पूर्वतिर भन्नुपर्छ। त्यो चाहिँ सतबिउ सर्ने ठाउँ र त्यसको माथि र तल मुनि बागमती बसिरहेका छन्। यो बाँदर चाहिँ एक्लै के घाँससासहरू टक्क टक्क टिपेर खाँदैछ। सायद उसलाई अब पाचन प्रणालीलाई चाहिँ हेल्प सहयोग गर्ने होला त्यसले। उसका अरू दाजुभाइ दिदीबहिनी काका काकीहरू सबै यहाँभित्रतिर छन्। उनीहरू आफ्नै उसमा मस्त छन्। यो चाहिँ दुईजना फटाहरू रहेछन् त्यहाँ होइन, त्यो मिलेर झगडा गरिरहेछन्। कस्तो मजाले खेलेका यिनीहरूले। ल के कुरा हो, अर्को आयो त्यहाँ जोडिन, अर्को पनि आयो। यिनीहरू भए साथीहरू। अब यो सुत्ने बेला भयो होला, साँझ पख हो यो, साँझ बेलाको समय छ। झन्डै अहिले 6:15 भइसकेको छ। र यसो हेर्दाखेरि प्रायः जसो बाँदरहरूमा चाहिँ त्यस्तो धेरै हेल्दी छन् जस्तो लाग्दैन मलाई। यिनीहरू कुपोषण छन्, कसैको हातमा अलिकति चोट लागेको छ, कसैको पुच्छर अलिकति आधी छ। त्यसो बाँदरहरूमा केही न केही समस्या मैले देखेँ होइन। र यो जुन सतबिउ छर्ने ठाउँको म अहिले पूर्वपट्टि छु र यहाँ चाहिँ तल खोला, बागमती खोला, अनि अलि तल पशुपतिनाथको मन्दिर जुन चाहिँ अहिले खासै देखिँदैन। यो एकान्त र शान्त ठाउँ छ। यो ठाउँले त्यत्तिकै पनि एक खालको आत्मालाई शुद्धि गर्ने खालको मैले अनुभव गरेँ। त्यहाँ चाहिँ एउटा मन्दिरै किसिमको घर जस्तो पनि देख्न सकिन्छ। यो कहिले बनायो, किन, के को लागि बन्यो भन्ने कुरा चाहिँ मैले खास भन्न सकेको छैन। यो बाँदर मसँग नजिकै हुँदाखेरि पनि उसले न मेरो मतलब गरेको छ, न मैले मतलब गरेको छु उसको। मसँग कुनै खानेकुरा चाहिँ छैन। खानेकुरा भए त ल भाइ खाऊ, अलिकति यसो भोक सोक मेटाउ भन्नुहुन्थ्यो, त्यो पनि मसँग छैन होइन। उसले आफ्नो तरिकाले जे जान्यो, जे ठिक हो, स्वास्थ्यलाई ठिक हो भन्ने पक्कै पनि उसले सिकेको हुनुपर्छ अथवा उसको शरीरले मागे अनुसार उसले चाहिँ त्यो चिजलाई चाहिँ कता के भयो भन्ने कुरा उसले अन्वेषण गर्दैछ। अब शरीरले जे माग्यो अथवा उसले खान पाए पाएन अथवा जुन चाहिँ पचाउन सकिन्छ पाच्य हुन्छ अथवा शरीरमा अपाच्य भएको बेला पनि उसले ती घाँसपातहरू खाएर शरीरलाई चाहिँ अलिकति ठिक पार्ने हुनसक्छ। यहाँभित्र जुन चाहिँ उसको सहपाठीहरूबिच, घर परिवारबिच कता कता कुरा नमिलेको जस्तो, झगडा भएको जस्तो लागेर उसले भित्र हेऱ्यो। भित्र हेर्दाखेरि यतातिर आउँदैछ होइन। म यतैतिर छु, उता पुरा उता जाँदैछ ऊ चाहिँ। कहाँ ल भाइ? तल ल बस बस, तिमी पनि बस। खै खानेकुरा चाहिँ हुन्थ्यो यो घाँस होइन होइन, तिमी अब तिमीलाई त सजिलै छ उता अब त्यहाँ। ल हाम फाल्यो। अलिकति भिरालो चाहिँ भिरालो छ ठाउँ। कहाँ गएर लुक्यो तिमीहरू? यहाँ भर्खरै यहाँ थियो। ओ भाइ, ए हो यहीँ रहेछ। के खान थाल्यो त्यहाँ? त्यहीँबाट के के निकाल्यो? खाने ठाउँ रहेछ होइन। के के निकाल्यो, के के राखेको थियो कि पहिलेदेखि खान, थाहा भएन। एक्लै छु, अघिदेखि एक्लै मैले यसो हेरिराखेको छु होइन। अरूले यसो झगडा गरे जस्तो गर्दाखेरि चाहिँ यसो सहभागी के हुँदैछ भनेर वरिपरि यसो चियो चर्चो गरिराखेको छ। नभए चाहिँ यो चाहिँ एक्लै छ भनेदेखि भिरालो भए पनि उसलाई चाहिँ ठिकै छ, आनन्दै हो होइन। बाँदर हुन पनि एउटा निष्फिक्रीको जीवन हो। उसको साथी एउटा आयो, ल ल भाइ जाउँ, कता गयो थाहा भएन। तर यिनीहरूले दौड्ने प्रतिस्पर्धा चाहिँ गरे। अहिले तलसम्म पनि जाउँ पछि, अलि पछि पछि। हेऱ्यो उसले कहाँ गएछन् भन्ने हेऱ्यो। हुन त अब साँझ पखको समय, घर परिवारका अरू कहाँ छन् भन्ने उसले चाहिँ खोजनीति गर्दैछ। यो र अर्को भर्खरै एउटा आएको थियो, कहाँ गयो? त्यो भित्र चाहिँ अरू छन् उसका नातेदारहरू र पर पशुपतिनाथको मन्दिर देख्न सकिन्छ। यो अहिले पशुपतिनाथको मन्दिर, अब पशुपतिनाथ चाहिँ को विभिन्न तरिकाले आस्था राख्ने, पूजा गर्ने अनि आफ्ना मनका भावना पोख्ने हैन मानिसले, विभिन्न हिन्दूहरूले एउटा ठुलो यो आराध्य केन्द्र रहेको छ। म चाहिँ माथि माथि चढेको यो बाँदरकै पछि छु। यो कहिलेकाहीँ एउटा निष्फिक्री जीवन पनि रमाइलो हुँदो रहेछ। ऊ चाहिँ अब हिँडिराखेको छ। ए साथीहरू चाहिँ अलि पर पर, अब एकछिनपछि आरती होला। कतिको जीवन अहिले विसर्जन हुने र कतिले चाहिँ जीवनको सफलताको कामना गर्ने ठाउँ हो यो। बाँदर चाहिँ कता कता लाभ भयो। त्यहाँतिर एउटा मानिसहरूको समूह जुन चाहिँ पर्खाइमा छ, त्यो चाहिँ पशुपतिनाथको मन्दिर। र यतापट्टि यो अहिले असारको महिनामा, असारको 8 गते आज सोमबार, यो हरियाली, राम्रो हरियाली छ र यो साँझको बेला भएकोले, साँझ अहिले 6:20 तिर भएकोले अब यो गोधुली साँझको बेला रहेको छ। र पहिलाभन्दा काठमाडौँको यो पशुपतिनाथ वरिपरिको क्षेत्र र सरसफाइको मात्रा राम्रो र त्यो सरसफाइ सँगसँगै एक खालको मानिसमा पनि अब एक खालको सभ्यताको विकास, सुसंस्कृतपनको विकास चाहिँ भएकै छ। विभिन्न किसिमले, विभिन्न तरिकाले, विभिन्न एउटा धर्म, रीतिरिवाज, विभिन्न भाषा भाषी, विभिन्न आस्था भएका मानिसहरू छन्। मलाई लाग्दछ हाम्रो भाषा बोली फरक छ, तर यी बाँदरहरूको, यी कुकुरहरूको, जीवजन्तुहरूको सायद बोली कुनै प्रदेशले, कुनै एउटा क्षेत्रले छुट्याउँदैन होला। उनीहरूको उस्तै हुनुपर्छ। सायद कुकुर अमेरिकाको होस् अथवा चिनको होस्, कुकुरले जे बोल्न खोजेको छ, जसरी आफ्ना भावना व्यक्त गरेको छ या चाहिँ आफ्नो वरिपरिको परिवेशप्रति, त्यो एउटै होला। मैले त्यसमा अध्ययन गरेको पनि छैन, पढेको पनि छैन। तर यो नदीको कलकल को आवाजको ध्वनि यो विश्वव्यापी हो। चाहे तपाईँ उर्दू बोल्नुहोस् अथवा स्पेनिस बोल्नुहोस् अथवा इटालियन, तपाईँले जुनसुकै भाषा बोले पनि नदीको आवाज उस्तै हो र उस्तै हो प्रकृतिको आवाज, प्रकृतिको एक खालको सुशीलीपन। अहिले यी अन्य साथीहरू पनि अब घरतिर लाग्दैछन्। उनीहरू सामूहिकतामा कतै एक ठाउँमा गोलबन्द भएर बस्दछन्। उनीहरू पनि परिवारमा बस्छन् सबैजना। अहिले चाहिँ अब साँझ भएको उनीहरूले न घडी हेरे न कतैबाट सूचना थाहा पाए, तर उनीहरूको शरीरको थकानले भन्यो होला अथवा सूर्यको डुबानले पनि उनीहरूलाई जानकारी दियो होला। अब चाहिँ बिस्तारै आजको दिन सकिँदैछ। हामी सबै एकै ठाउँ बसेर सायद उनीहरूले पनि अब दिनभरि कसले के खायो, कति खाए, कतिले के पाए, ती कुराहरू कतिको उनीहरूले एकअर्कामा बाँड्छन् बाँड्दैनन् त्यो मैले भन्न सकिनँ। तर उनीहरू आफ्नो घरतिर लाग्दैछन् बाँदरहरू। यो घर अब धेरै प्राचीन हो, सयौँ हजारौँ वर्ष हो त मैले भन्न सकिनँ, किनभने यो इटाली बनेको छ यतातिर। इटाली बनेको हुँदाखेरि इँटाको विकास, इँटाको चाहिँ फैलावट भएको अब धेरै वर्ष चाहिँ भएको होइन, सायद अब 200-400 400-500 वर्ष होला। र त्यो सँगसँगै यो जुन अब एक खालको धेरै मानव बस्ती कोही भित्र बसेको अथवा वासस्थान भएको मैले देखिनँ। यो पशुपतिनाथ मन्दिरको ठिक्क माथितिर यो चाहिँ सुनको छाना भएको पशुपतिनाथको मन्दिरको अलिकति माथितिर यो चाहिँ यो एक खालको संरचना छ। यहाँ चाहिँ मानव बस्ती अथवा कसैको वासस्थान छ जस्तो लागेन। अब यो झार बनमारा झार भनिन्छ, बनमाराले बनाइ खायो भन्ने छ। जे जस्तो भए पनि यसले पनि हरियाली दिएको छ, आफूले जानेको फुल यसले पनि फुलाइदिएको छ। त्यो फुलले आफ्नो सुगन्ध छरेकै छ। हामीले रिस गरेर पो के गर्नु, उसले आफ्नो जानेको फल दिएकै छ, उसको आफ्नोपन झल्काएकै छ। त्यहाँ माथि पनि एक खालको किरा फट्याङ्ग्राहरू झुमिएकै छन्। उसले सायद आफ्नो जानेको रस दिएकै छ होला। यतातिर छ पशुपतिनाथको मन्दिर र वरिपरि रहेका जीवजन्तुहरू, सायद कुकुर बिरालाहरू, बेपरिवारले अथवा अन्य कागहरू, अन्य जीवजन्तुहरूले। यहाँ बाँदरहरू छन्। यहाँ पहिला चितलहरू थिए, अहिले मैले त्यो देख्न पाइनँ आज चाहिँ। सायद अब यो सङ्ख्या नभएर हो कि अथवा अन्य कुनै कारण हो। यो श्लेष्मान्तक वन, त्यहाँ सारौँ छ। अब सबैतिरको मैले यसो अनुमान गरिराखेको छु, बाँदरहरू आफआफ्नो कतैतिर फर्किँदैछन्। त्यहाँ पनि मैले देखेँ फर्किँदैछन् र उनीहरूको कुनै एउटा ठाउँ होला, निश्चित ठाउँहरू जहाँ उनीहरू वासस्थान आफू बस्छन्, बेलुका राति सँगै सुत्छन्। एक खालको सामूहिकतामा बस्ने र एकले अर्कालाई एक अर्काप्रति चाहिँ हार्दिकता देखाउने र परिवार समाज बनाउने र आफू सुरक्षित महसुस पनि गर्छ त्यसले। हामी जब समूहमा बस्छौँ, एक्लै बाँच्न बस्न जीवनयापन गर्न त्यो सहज कुरा होइन। प्रकृति पक्कै पनि सुरम्य छ, प्रकृति सौम्य छ, भद्र छ। प्रकृति आफ्नो तरिकाले अगाडि बढिरहन्छ। प्रकृतिलाई कसैप्रति राग द्वेष छैन, रिस छैन, कसैलाई आफ्नो भन्नु छैन, कसैलाई पराया भन्नु छैन। प्रकृतिले फुल फुलाउँछ, ती फुलको बास्ना हर र सबैलाई उत्तिकै तरिकाले चारैतिर फैलिन्छ। प्रकृतिले हावा दिन्छ, तिमीले प्रयोग गर तिमीले नगर भन्दैन त्यो हावा। प्रकृतिले सुन्दरता दिन्छ, त्यो सुन्दरताको हराभरा, सुन्दरताको मोहकता, सुन्दरताले दिने एक खालको मन्त्रमुग्धता सबैको मन हर्छ। प्रकृतिले दिने खाना होस् अथवा प्रकृतिले दिने जुन खालको वासस्थान होस्, काठ होस्, दाउरा होस् वा भनौँ यो हामीले प्रयोग गरिरहेको प्रकृतिहरू वरिपरि चारैतिर जताततै छ। र यो मानिसको पुर्खा भनेर मानिँदै आएको जीव बाँदर न उसलाई कुनै लुकाउनु छ, न कुनै उसलाई भोलिको लागि सञ्चय गर्नु छ, न कसैसँग रिस राख्छ, न द्वेष छ। बसेको छ आफ्नो तरिकाले आफ्नो जीवन यापन चलाएको छ। होला उसको आफ्नै खालका आफ्नै समस्या होलान्, कतिखेर खानाको कमी होला, कतिखेर चाहिएको बेलामा पानी नपाइहोला, पर्याप्तता नहोला, तर उसले कहिले पनि ती चिजहरूप्रति गुनासो गर्दैन। किन भन्दाखेरि त्यो जीवन उसको लागि सहज छ र हामी जस्तो प्रतिस्पर्धा, मानव जाति जस्तो प्रतिस्पर्धा गर्नु छैन। मलाई लाग्छ एउटा आमाले त्यहाँ आमा बाँदर आमाले आफ्नो बच्चालाई जोगाउन निकै भूमिका खेल्दैछन्। आमाको लागि एउटा जीवन कति सुन्दर हो। यहाँ पनि त्यस्तै भयो, त्यो दिन काम यहाँ झगडा पऱ्यो भर्खरै। त्यो चाहिँ खासै यहाँ आफ्नो आमाले आफ्नो बच्चालाई कति अब उसको बाउ चाहिँ कता होला को होला थाहा भएन, तर आमाले चाहिँ आफ्नो बच्चाको संरक्षण गरेको, माया गरेको, बच्चाको पक्षमा बोलेको, बच्चाको लागि झगडा गरेको, यो मानवीय गुण पनि आमामा छ, सबैतिर आमा आमा नै हो। आमाले संरक्षण मात्र गर्दैनन्, बाउलाई त्यति आमाको जस्तो दुःख पक्कै पनि छैन होला। किन भन्दाखेरि कुनै पनि जीवमा मानव जातिसहित ओहो यो आमा र बच्चा दुईजनै यहाँ हाम फालेका छन् अहिले। मैले बुझिनँ किन होला यो आमै आमाहरू नै झगडा गरिराखेका छन्। यो भाइ चाहिँ तल झर्नु मलाई चाहिँ हानि चाहिँ पुर्याउनु भएन है, दौड्नु हो उतातिर। यो के कुरा नमिलेको हो त्यो चाहिँ थाहा पाइएन। यो ठुलो यो बाबुलाई चाहिँ हुन त यो न स्कुल पढ्नुको उसलाई झन्झट छ, न होमवर्क गर्नुको झन्झट छ, न अब भोलि स्कुल समयमै पुग्ने भन्ने उनी छ। त्यहाँ हाम फाल्यो, पाएको चिज खायो, दौड्यो। कसकोमा उनीहरूको आफ्नै जीवन रमाइलो होला हामीलाई लाग्छ। हुन त अङ्ग्रेजीमा एउटा भनाइ छ, the grass is greener the other side. अब उसको जीवन मलाई राम्रो लाग्यो, मलाई चाहिँ हातमा क्यामेरा बोक्दै होइन त्यो बाँदरलाई पनि यो म जस्तै हुनु पाए हुन्थ्यो कि लागिरहेछ कि थाहा भएन। कसलाई कसको जीवन सुन्दर हो, कसको जीवन आनन्दित हो भन्न यहाँ सकिएन। यिनीहरू कता कता अलाप भए, त्यहाँ तल कुरा मिलेको छैन अझै, यिनीहरू झगडा गर्दैछन्। म चाहिँ अलिकति अलिक तलै हुन्छ। यो सानो फुच्चेले यो कुरा बुझाएको छैन जस्तो लाग्यो, यिनीहरू किन झगडा गरे काकाहरू काकीहरू भन्ने कुरा पत्ता लगाउन खोजिरहेछ। यो फुच्चेलाई पनि त्यहाँ गएर ल यो पानीमा भर्खर चोबलिएर आएको जस्तो देखिन्छ, माथि गयो फेरि। यो हाम फाल्यो र अब अलि अँध्यारो हुँदैछ। यहाँ चाहिँ फेरि अर्को आमा र उसको फुच्चे बाबु छ। ओइ जाने, हेलो, ल हेर गयो। आमाले चाहिँ धेरै हेरचाह गरेको। ल हाम फाल्नु भयो। ल हेर, मेरो उपस्थितिको खासै मतलब छैन यिनीहरूलाई। यो उताबाट एकजना आउनुभयो, उहाँहरू पनि अब यिनीहरूले मेरो फोटो किन खिचेको भाइ भनेर चाहिँ यसो खास झगडा गर्ने मनस्थितिमा छैनन्, कोही पनि छैनन्। तर एउटा राम्रो पक्ष के देखेँ भने मैले प्रत्येकले आफ्ना छोराछोरीलाई काखमा राखेर सुरक्षित स्थानतर्फ लग्दै गरेको र अर्को भालेको अथवा अन्य बाँदरहरूको आक्रमणबाट जोगाउन चाहिँ हरसम्भव प्रयत्न गरेको देखिन्छ। त्यहाँ अहिले फेरि अर्की आमा आउनुभयो, अब सानो फुच्चीलाई लिएर माथि चढ्नुभयो र यतातिर झर्नुहुन्छ होला। सानो बाबु छ, बाबु नानी खै थाहा भएन। हेलो, माथि चन्द्रमा पनि देख्न सकिन्छ त्यहाँ माथि। र अब आमाले यो भाइ फोटो किन खिचेको भन्ने खालको र यी दुईजना दाजुभाइ चाहिँ ल त्यहाँ चाहिँ दुईवटा बच्चा भएको भेटियो। ल दुईवटा बच्चा छन्, अब कसको हो त्यो दोस्रो चाहिँ एउटैको हो कि जस्तो लाग्यो मलाई। मैले अहिलेसम्म त्यसो दुईवटा छन् भन्ने थिएन कि चाहिँ दिदीबहिनी हुन् यिनीहरू। तिनीहरूले चाहिँ कुरा मिलाएर सँगै छन्, सँगै खेलिराखेका छन्। यो चाहिँ अब मान्छे भएको भएदेखि अहिले होमवर्क गरेर बसिस् भाइ, अब मान्छेको बच्चा बाँदरको परिस् आनन्दै छ ल चाहिँ है। स्कुल जानु पर्थ्यो, भोलि टिचरलाई भनिदिन्छ भन्नुहुन्थ्यो तेरो आमाले, अहिले खेलेर बस्नु, खेलेर बस, आनन्दै छ। ल जा ल गस हस् हस्, भेरी गुड। ल जा भाइ, होमवर्क होला तेरो। अब त्यो तैँले अब यो भोलिका दिनमा उसले आफ्नो बाँदरपन्थी देखाउँदैछ त्यहाँ बसेर। त्यो फुच्चे चाहिँ आमाले बोकेको बोके हो कि यिनीदेखि, तर यिनीहरू चाहिँ को यो रमाइलो चाहिँ सकिनेवाला छैन स्थिति। ल जाऊ जाऊ जाऊ, तिमीले हार्यौ भाइ, तिमीले हार्यौ, उसले जित्यो। ल गोल्ड मेडल ल्याए। को यो अर्को, अह जाऊ जाऊ जाऊ, सक्छौ? गयो, त्यो पनि गयो त्यहाँभित्र। एकजना अर्को फेरि गयो, त्यो त सुटुक्कै गयो, उसलाई त पहिल्यैदेखि थाहा रहेछ। तिनीहरूको चाहिँ यो खेल समाप्त भएको छैन अझै। मैले गोल्ड मेडल अघि नै दिइसकेँ त्यसलाई, त्यो काम लागेन। ए भाइ जाऊ जाऊ।
यिनीहरूको सायद अब दिनभरि खानाको कार्यक्रम सकिएको हुनुपर्छ। अब बेलुका चाहिँ समस्या नै भनेको मलाई लागेको चाहिँ के खाने बेलुकी, कसरी खाने, कति खाने, अथवा बेलुका भोक लाग्यो भने के लिएर जाने होला भन्ने चाहिँ लाग्छ। ऊ त्यो फुच्ची चाहिँ र आमा त्यहीँ बसिरहेको छन् अघिदेखि है। सिकाऊ है फुच्चीलाई, हेलो, मजाले सिकाऊ है त्यो फुच्चीलाई। ल आम पाला त फुच्ची सक्छौ? हेलो, सक्छ? सक्दैन। आमाकै काखमा गयो ल उसले। ओइ सक्छ? फाल्दै त्यसलाई, तेरो भाइलाई, तेरो बच्चालाई एकछिन त ल। यो सानी आयो, भित्रै गयो त्यो पनि। यिनीहरूको त्यो चाहिँ गोल्ड मेडलको कहीँ सकिया छैन यिनीहरूको है। अब यो तेस्रो आयो प्रतिस्पर्धी। जाऊ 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 ल भाइ। यो चाहिँ ल ठुलो रहेछ, यो चाहिँ ठुलै गयो। यिनीहरूलाई खास मेरो उपस्थितिको खासै मतलब छैन। भोलि गएर स्माइल प्लिज भन्नुपर्ने पनि छैन होइन। हो ठिक छ, ठिक छ भाइ। अह खतरा। एकचोटि उसले पोज दिनु खोजेको थियो। मलाई यो हेरिराख्न रमाइलो पो हुँदो रहेछ। पहिलोचोटि यसरी मैले उहाँहरूको चाहिँ यो भिडियोग्राफी गर्दैछु। नजिकै छन्, मेरो दुई बेत दुई हातभन्दा पनि टाढा छैनन् यिनीहरू होइन। के छ भाइ हालचाल? ठिक छ? दिनभरि के के गर्यौ? Good good good. कसले जित्दो रहेछ है हेरौँ ल ल ल ल ल। हेत्तेरी भागिस भाइ, त्यो चाहिँ गयो। अब त्यसको यिनीहरू अब चाहिँ घरतिर जाने तर्खरमा छन् सबैजना। र यो चाहिँ महारानी आफ्नो राजकुमारलाई लिएर बसेकी बसै छन् त्यही छेउमै। अरूले धेरै चहलपहल गरे र उनी चाहिँ माथि बसिराखी नै छन्। उनलाई खासै हतार भएको जस्तो मलाई लागेन। ल आमाको दुध खाँदैछ। कति स्वच्छ, कति निष्कलङ्क, कति निस्वार्थ आमाको माया। अलिकति जुम गरेँ मैले। ल भाइ तिमीहरू त्यहाँ बसिराख है त, एकदमै स्वच्छ जीवनको दीर्घ जीवनको कामना गरेँ मैले। अल the best है। ल सी you, bye गर त। ओइ ए सट्टै हेऱ्यो हेर्नु त मलाई। ल ठिक छ, तैँले बाई बाई गरिस्। अब अलिकति बिस्तारै अँध्यारो हुने क्रममै छ र यी बाँदरहरू चाहिँ आफूले जानेको, बाँदरले जानेको के हो र, दौड्नु कुद्नु खानु होइन, जे फेला पऱ्यो यसो तानतुन गर्नु होइन, साथीहरूसँग चाहिँ कुरा मिलेन भने यसो काखमा आवाज निकाल्नु, जिउ कन्याउनु, अरू अब सुत्नु उठ्नु होइन, अब अरू कुराकानी पनि गर्छन् होला पक्कै पनि यिनीहरू एकअर्कालाई कुराकानी गर्ने, कुनै आवाज निकाल्छन्, आफ्नो चिन्छन्, शत्रु के हो कस्तो हो को हो भन्ने कुरा थाहा पाउँछन्, खतराको सङ्केत बुझ्छन्। बाँदरहरूको कामै छैन त भन्न मिलेन, तर वानर पहिलो सुरुमा नर वा कि यो चाहिँ वानर भनेको कि मान्छे हो कि भन्ने खालको भावनाले त्यो शब्द बनेको ओहो भन्ने त्यो झन्डै यो झरेन। त्यस्तो गर्नु हुँदैन नि भाइ ओइ, अर्काको बच्चालाई हेत त्यसरी झन्डै यसलाई फाल्यो ल। त्यो सानो फुच्ची छ, उसलाई चाहिँ अलिकति डरको महसुस गर्दैछ। त्यतापट्टिको ठुलो दाइले चाहिँ यसलाई अलिकति हेपेको मैले देखेँ। ल ल जा हो, ऊ चाहिँ ठुलो आयो, गयो तिनीहरू यता आऊ भन्ने खालको, उसले निर्देशन दिएर मैसँग आऊ भनेको जस्तो गएर गए। ल खुरु खुरु जाऊ भाइ, ल तिमी पनि जाऊ जाऊ। उताबाट ठुलो उसको चाहिँ सायद छैन, उनीहरूले चाहिँ मलाई चाहिँ हेर्दै गरेको, यो क्यामेरामा यसो कैद गर्दै गरेको, यसो ख्याल गर्नुपर्ने नि केही मतलब छैन। यिनीहरूलाई चाहिँ यो ठाउँ चाहिँ पक्कै पनि अब सबै वरिपरि परिचित, अब आफ्ना को हुन् परायाको हुन् भन्ने सबै चाहिँ थाहा भएको हुनुपर्छ। किन भन्दाखेरि उनीहरूले कोसँग कस्तो व्यवहार गर्ने, कस्तो खालको गरी प्रस्तुत हुने, कोहीसँग झगडा गर्ने कि चुप्प लागेर बस्ने कि भन्ने खालको। मैले अघिदेखि झन्डै आधी एक घन्टादेखि हेरिराखेँ, हेर्दाखेरि त्यो अनुभव गरेँ। कुनै बाँदर दौडिँदै आएर अर्को बाँदरको जुम्रा हेर्न थाल्छन् भने कुनै आएर चाहिँ झम्टिन थाल्छन्। यसको अर्थ के हो भन्दाखेरि यिनीहरूमा पनि एक खालको आफ्नोपन र पराईपन रहेछ। यो बाबु चाहिँ शान्त भएर बसेको छ अहिले। अब सायद अब यो विरक्त लागेको जस्तो, भर्खरै जागिरबाटै निकालिदिए जस्तो वा। ल, त्यहाँबाट अर्की आमा आउनुभयो बच्चा लिएर, माथि चढ्नु भएको छ। उसले चाहिँ कसैलाई खासै मतलब गरेको छैन। आमा गइन् उतातिर, अर्की आमा। उनीहरू अब कुनै एक ठाउँमा गएर एकत्रित भएर बस्ने होला सबै बच्चा बच्चीहरू मिलेर।